राङथलमा भएको जुन लट्ठा थियो साथीहरू, उक्त लट्ठालाई त्यति बेला उहाँहरूले ल्याइसक्नु भएको छ साथीहरू।
होइन, अरू पनि श्रमदातामा जोड्यौँ भन्न चाहन्छु।
होइन, फाइनली साथीहरू यति बेला हामी दुमलिङ गाउँ प्रवेश गरिसकेका छौँ साथीहरू। ल हेर्नुहोस् है, यहाँ
हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ होला।
लट्ठा ल्याउने काम यति बेला भइरहेको छ साथीहरू।
स्थानीय जनताहरू पनि यहाँनिर चारिपट्टि देखिरहनु भएको छ होला, चट्टान जस्तो भिडमा चाहिँ यहाँनिर लट्ठा बोकेर आउँदै हुनुहुन्छ।
त देख्न सक्नुहुनेछ श्रमदाताहरूले चाहिँ नि यति बेला
हिजो अस्तिको दिन मात्र 42 जना श्रमदाताज्यूहरूले 5वटा लट्ठा बोकेर गइसक्नु भएको छ र बाँकी श्रमदाता ज्यू र यहाँका स्थानीय जनताहरू मिलेर चाहिँ आज यो लट्ठा बोक्ने कार्यक्रम भइरहेको छ।
अन्तिम लट्ठा ल्याउने काम यति बेला गरिराख्नु भएको छ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, कमिलाले जस्तै गरेर चाहिँ नि यति बेला लट्ठा ल्याउने काम धमाधम श्रमदाताहरूले गरिराख्नु भएको छ भनेदेखि यति बेला यो लट्ठा ल्याउनको निमित्त चाहिँ नि यति बेला यहाँका स्थानीयहरूले पनि आज निकै नै ठुलो सहयोग गरिराख्नु भएको छ साथीहरू।
दर्शक महानुभावहरू हेर्नुहोला, देश विकास गर्नको लागि कसैले छुट्दैन भन्ने कुरो यहाँबाट पनि प्रश्न हेर्नुहोला, महानुभावबद्ध रूपमा यस्तो भिडमा चाहिँ उहाँहरू यसरी लट्ठा तान्दै हुनुहुन्छ।
तपाईँहरूले देख्न सक्नुहुनेछ यो अत्यन्तै अजङ्गको यो पहराबाट चाहिँ नि यति बेला पहराको कापबाट चाहिँ नि यो लट्ठालाई चाहिँ नि आफूले ज्यानको बाजी लगाएर चाहिँ नि यति बेला उहाँहरूले ल्याइराख्नु भएको त्यो दृश्य यति बेला हामी यहाँ अगाडि देख्न सक्छौँ साथी।
हेर्नुहोला पक्कै उहाँहरूको लागि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। तपाईँहरू लागि यो भिडियो त हेर्दै हुनुहुन्छ होला, तर यो भिडियो हेर्नको लागि तपाईँहरूले पनि लाइक कमेन्ट सेयर चाहिँ गर्नुपर्ने हुन्छ।
हेर्नुहोस् है ल, ओहो, यति बेला श्रमदाताको गीत पनि बजिरहेको छ साथीहरू।
दर्शक महानुभावहरू हेर्नुहोला।
दर्शकबिन यति बेला हामी ठ्याक्कै दुमलिङमा छौँ है साथीहरू। दुमलिङको पनि दुमलिङ गाउँमा आउने बाटो खन्दै गरेको त्यो स्थानमा छौँ, जहाँ हल्का ट्र्याक ओपन गरिएको छ भनेदेखि यो बाटो हेर्दा पनि तपाईँलाई थाहा हुन्छ। पछाडिबाट यति बेला अन्तिम लट्ठा रहेको थियो दार्चुला पुलको, त्यो लट्ठा ल्याउने काम यति बेला धमाधम गरिराख्नु भएको छ साथीहरू। नपत्या तपाईँहरूले अघि नै मैले पनि देखाइसकेको छु, अझै पनि देखाउँछु म। हेर्नुहोस् त, यसरी लट्ठा ल्याउने काम गरिराख्नु भएको छ। ल डायमन्ड, यो बिस्तारै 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 बिस्तारै, खै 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 यो
ए हो त एकछिन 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 न, छोड्नु न त नि।
साथीहरूले यति बेला यहाँ डायमन्ड भर्खरै भेट्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है यहाँ,
यी निकाल्नु त। यी यहाँ हेर्नु त, यी कटिङ कस्तो दामी स्पेस छ, यो पनि दामी छ कि।
ओहो दामी कटिङ रहेछ यार, पुरै रहेछ नि त यो त। ल दर्शकबिन यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि उहाँहरूले यो लट्ठालाई ल्याउने काम यति बेला गरिराख्नु भएको छ साथी। भने पछाडिबाट भने सानो लट्ठाको जुन चाहिँ
गर्ने उहाँहरूको विचारधारणा रहेको छ। आज चाहिँ विशेष गरी स्थानीय जनताहरू पनि यो लट्ठा बोक्नको लागि आउनु भएको छ।
छ त्यो लट्ठा ल्याउने काम पनि यति बेला उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल
स्थानीय जनता र यहाँको श्रमदाताहरूले मिलेर आज चाहिँ यो लट्ठालाई उहाँहरूले तान्दै हुनुहुन्छ। हेर्नुहोला, पक्कै पनि देश विकास गर्नको लागि हेर्नुहोला, यहाँबाट तपाईँहरूले प्रश्न बुझ्न सक्नुहुन्छ।
ल ड्राइभर हामी राजु लामालाई देख्दैछौँ यहाँ, ड्राइभर हेटौँडाबाट हुनुहुन्छ उहाँ चाहिँ।
हेर्नुहोला, हेर्नुहोला, ल हेर्नुहोला, यहाँ हाम्रो दाजु हुनुहुन्छ। श्रम गर्न आइपुग्यो दार्चुला।
ल साथीहरू, तपाईँहरूले यहाँ पछाडि देखिराख्नु भएको छ यति बेला राङथलमा भएको जुन लट्ठा थियो साथीहरू, उक्त लट्ठालाई चाहिँ यति बेला उहाँहरूले ल्याइसक्नु भएको छ साथीहरू। उहाँहरूले लगभग लगभग अब भने चाहिँ दुमलिङ पुग्न आँट्नु भएको छ साथीहरू। बाटो हेर्नुहोस् है कस्तो छ। ल हेर्नुहोस् त साथीहरू यहाँ यति बेला हेर्नुहोस् है साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। जेसा दर्शकबिन अहिले निकै नै उत्साह देखिन्छ, उहाँहरूको जोस जागर उत्साह हामी देख्दैछौँ। सक्दै हुनुहुन्छ हजुर?
झक्कास झक्कास, एकदम एकदम योभन्दा बढी सकिनेवाला थियो, यो एउटा मात्र भएर हो, सकिन्छ,
सकिन्छ हो हजुर? अलि हल्का भयो क्या हजुर तपाईँलाई?
हल्का भयो, एउटा अझ थपे पनि हुने थियो, गरौँ भएन, हल्का भयो।
कि गरौँ भयो हजुर? हल्का भयो। ल हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ यति बेला श्रमपिता हर्क साम्पाङज्यूको गीत यति बेला गुन्जिरहेको छ। त्यही सङ्गीतमा चाहिँ यति बेला यहाँ चाहिँ के छ युवाको
जोस जागर छ एकदम गीत जस्तै
जोस जागर पक्का छ?
छ।
कति छ भनिदिनुहोस् आज,
यस्तो छ, कति आउँछ कति आउँछ,
पक्का हो? ल हेर्नुहोस्
यस्तो त कति तानिन्छ तानिन्छ।
ल साथीहरू, यति हेर्नुहोस् है, जोस जागर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन? कति छ साथीहरू जोस जागर कति छ? ल यति बेला अगाडि अगाडि हाम्रो राजु लामाले चाहिँ नि ड्राइभ गरिराख्नु भएको छ भनेदेखि पछाडि पछाडि सबै श्रमदाताहरूले चाहिँ नि ल्याउने काम एकचोटि हात उठाइदिनु पर्यो। ल यहाँ डोजरले केही छिन उहाँलाई डिस्टर्ब गरिराख्नु भएको छ। एकैछिन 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 है। प्रशासन आज के छ? सबै आयो, सबै आइसक्यो।
हजुर, सबै आएको उठ्यो, फाइनल एउटा रहेको थियो, आज उठ्यो।
त्यो साना साना सानो पनि आइसक्यो है, सबै उठ्यो होइन?
सानो पनि आइसक्यो, चारजनाले लट्ठा उठ्यो सबै।
ल साथीहरू, यति बेला फाइनल्ली
ल हेर्नु होला, आज चाहिँ लट्ठा फिनिस भएको छ, फाइनल्ली लट्ठा बोक्ने कार्यक्रम।
लट्ठा तान्ने मैजारो हुँदैछ साथीहरू। आज मैजारो गर्नुभयो हजुर। एकछिन है, डोजर आइरहेछ साथीहरूलाई, पख्नुहोस् है। ल यसरी उहाँहरूले चाहिँ नि कस्तो लागिरहेछ हजुर?
मजा आएछ, मजा।
मजा आइरहेछ? होइन, भारी बोक्दाखेरि त दुःख पो हुन्छ त, कसरी मजा आयो हजुर?
भएन भएन भएन, म घरमा बसेको थिएँ, आज मजा आइरहेको मजाले।
मजा आइरहेको छ होइन? ल हेर्नुहोस् है, मजा आइराखेको छ।
यस्तै दुई चार पुलायो पनि बोक्छ हो अरू पनि। मजा आउँदैछ साथीहरू, मजा आउँदैछ।
ल साथीहरू हो, अनि हामी यहाँ यो टी सर्ट देख्दैछौँ साथीहरू।
हजुर,
यो टी सर्ट कहाँ प्राप्त भयो हजुर?
यो हाम्रो इन्जिनियर साहबले चाहिँ प्रोभाइड गरिदिनु भएको हो कि जस्तो लाग्छ होइन इन्जिनियर साहब?
यो है, यो ए उहाँले होइन, एउटा मलाई पनि चाहियो हजुर।
हजुर।
यो हजुरलाई उहाँ राप्लामा हाम्रो भुपु इन्सपेक्टर साहब हुनुहुन्छ, इन्सपेक्टर साहबबाट एप्रुभल लिएर आउनुपर्छ अनि उपलब्ध गराउँछ।
फेरि जिम्मेवारी उता लगाइदिनु भयो, तपाईँमा आज यो जिम्मेवारी हुँदैन हुँदैन।
ना ना ना, इन्सपेक्टर साहबले सिफारिस गरेपछि
तपाईँले यो कुरा बङ्ग्याएर हुँदैन हुँदैन।
हुँदैन, उहाँ पछाडि इन्सपेक्टर साहबले एप्रुभल गर्नै पर्छ।
चाहियो एउटा टी सर्ट चाहियो हामीलाई,
उहाँ हाम्रो
अरूलाई यो त विभेद भयो नि त, उहाँलाई दिने मलाई नदिने।
क्वार्टर मास्टर विभागको उहाँ नै हो, उहाँबाट स्वीकृति भएपछि पाइहाल्छ, तपाईँलाई पनि पाइन्छ।
हत्तेरिका, न न न न, तपाईँले जति नै तर्क गरेर गर्नुभयो भने एउटा चाहियो हामीलाई।
ल त्यो हो, इन्सपेक्टर साहबबाट एप्रुभल लिएर आउनु पर्यो, माग फारम भरेर अनि दिलाइहाल्छौँ।
ल हाम्रो ल आज गाह्रो चाहिँ कतिको भइरहेछ हजुर?
गाह्रो होइन, रमाइलो भएको छ, रमाइलो भएको छ,
रमाइलो भएको छ हजुर? अझै बोकिन्छ जस्तो छ?
एकदम ठिक छ, एकदम ठिक छ
बोकिएला जस्तो छ छैन?
हजुर।
अझै बोकिएला जस्तो छ छैन अरू?
अरे आवश्यकता अनुसार हुन्छ, त्यो त आवश्यकतामा आधारित सब काम हुन्छ यहाँ,
हो
मैझारो छ।
जे आवश्यक पर्छ सब काम हुन्छ यहाँ, जनश्रमदानबाट सबै कुरा।
ल हो जसा।
जय महाकाली।
ल साथीहरू, यति बेला
पत्रकारहरू जोसिए यहाँ, पत्रकारहरूसम्म जोसिए यहाँ,
हेर्नुहोस् है साथीहरू के हुँदैछ यहाँनिर। अलि छिटो हिँडौँ न यार। हत्तेरिका,
पत्रकारहरूसम्म जोसिए यहाँनिर। हेर्नुहोस्,
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो जोस उहाँहरूसँग त छँदैछ, उहाँहरूसँग त जोस छ, हामीसँग पनि छ है साथीहरू।
यहाँनिर श्रमदाताहरू मात्रै नभएर पत्रकारहरू सबै एकदम
माथि हेऱ्यो भने फेरि यस्तो छ है साथीहरू, फेरि यस्तो यहाँ धेर करायो भने चर्किन सक्छ, ढुङ्गा आउन सक्छ।
भिड छ, कठिनाइहरू थुप्रै छन्, पीडा वेदना थुप्रै होला, तर देशको लागि हेर्नुहोस् समर्पित भएर चाहिँ काम गर्ने महान श्रमदाताहरू एकचोटि चेहरा अनुहार हेर्नुहोस्,
ल यति बेला राङथलमा राखिएको झोलुङ्गे पुलको लट्ठा चाहिँ अब भने चाहिँ सबै ल्याइसक्नु भएको छ है उहाँहरूले। यति बेला चाहिँ नि मैजारो गर्नुभएको छ। त्यहाँ अब चाहिँ छैन, त्यहाँ मात्रै अब कति के छ भनेदेखि त्यहाँनिर चाहिँ अन्य सामग्री चाहिँ छन् होइन। लट्ठा ल्याउने काम चाहिँ उहाँहरूले सबै सकिसकेको छ साथीहरू। हामी दुमलिङ पुग्न आँटेका छौँ साथीहरू, दुमलिङ पुग्न आँटेका छौँ, किनभने दुमलिङ पुग्नलाई थोरै मात्रै छ साथीहरू।
राखेर चाहिँ देश
एउटा फोटो यहाँ क्लिक गर्दैछौँ साथीहरू,
श्रमदाताहरू महान श्रमदाता प्रसाद सरलाई हेर्नु, उहाँको अनुहार उज्यालो छ, तर देशले गर्दा देशको मायाले हो यो।
फोटो क्लिक गर्दैछौँ। यो अत्यन्तै सुन्दर फोटो देखिएको छ साथीहरू। यति बेला पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ यति बेला उहाँहरूले यो लट्ठालाई ल्याउने काम गरिराख्नु भएको छ। कतिको गाह्रो साह्रो भइरहेछ राजु सर?
छैन, सहज छ, सहज छ, अहिलेसम्म सहज छ, सजिलो भइरहेछ नि।
सहज छ? पक्का हो? ओहो
अरूभन्दा सबैजना खुसी भएर
थुप्रै हुनुहुन्छ
हजुर,
भेटघाट हुँदा खुसी छु।
हाम्रो अगुवा श्रमदाताहरू के प्रसाद सर मात्रै हो र धेरै छन्, तर कोही आज पर्दाखेरि
ड्राइभरमा बस्दाखेरिको सजिलो अप्ठ्यारो चाहिँ के छ
त्यस्तो छैन,
अहिले प्रसाद सर
होइन?
अरूहरू पनि श्रमदातामा जोड्यौँ
सिङ्गो टिङ्ग्रिङै एक्लै अगुवा
हजुर,
भन्न चाहन्छु।
गरिरहेको छ यहाँनिर।
तपाईँ गाडीको पनि ड्राइभरै हो कि यो लट्ठाको मात्रै हो हजुर?
जे छ जस्ताको तस्तै मैले बोलेको
होइन, म सबै कुरोमा भोगिसकेको मान्छे हो, पेसाको रूपमा ड्राइभर हो।
हजुर हजुर,
जब चाहिँ देशको लागि
हो।
श्रमदान देशको लागि म जुनसुकै काम पनि गर्न तयार छु।
केही गर्नुपर्छ भन्ने खालको।
ल हेर्नुहोस् है साथीहरू, उहाँ चाहिँ ड्राइभर हुनुहुँदो रहेछ। अहिले लट्ठा बोक्ने काममा पनि ड्राइभरकै काम गरिराख्नु भएको छ भनेदेखि हामी यहाँ फोटो एउटा लिन चाहन्छौँ, भिडियो लिन चाहन्छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है यहाँ,
पानीले छेकेको छ, न घामले छेकेको छ, न हावा हुन्डरीले छेकेको छ।
ल हेर्नुहोस् है साथीहरू, हामी निरन्तर उहाँहरूले गरेका कामहरूको चाहिँ नि यति बेला भिडियो मार्फत चाहिँ संसारभर देखाउने प्रयास यति बेला हामीले गरिरहेका छौँ। हामीलाई नै सजिलो छैन साथी हो। ल है, यति बेला यस्तो भिरबाट चाहिँ नि उहाँहरूले यो ल्याइराख्नु भएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो बाटो हिँड्नलाई सजिलो चाहिँ अवश्य पनि छैन, ज्यानको जोखिम छ साथीहरू। यस्तो छ पहरामाथि। ल
होइन, झुन्डेला
तपाईँहरूले देख्न सक्नुहुनेछ। ल
गाडी लामो छ नि त।
उहाँ चाहिँ नि हाम्रो राजु लामा उहाँ हुनुहुन्छ नि, उहाँ चाहिँ विशेष गरेर गाडीको ड्राइभर पनि हुनुहुँदो रहेछ। आज मात्रै होइन, उहाँले अगाडि ड्राइभ गर्नुभएको चाहिँ स्टिङमा हुनुहुन्छ उहाँ चाहिँ होइन। गएको जुन चाहिँ लट्ठा उहाँले बोक्नु भएको थियो त्यो लट्ठामा पनि उहाँको चाहिँ नि अग्रपङ्क्तिमा चाहिँ रहेको थियो भने हाम्रो प्रसाद सरको पनि त्यहीँ आज उहाँले ठ्याक्कै त्यही ठाउँमा बोक्दै हुनुहुन्छ उहाँले पनि होइन। बडो सुन्दर यति बेला देखिएको छ हेर्दाखेरि। यसरी चाहिँ नि दार्चुलामा श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ साथीहरू होइन। दार्चुलामा कसरी काम गरिराख्नु भएको होला, भूगोल कस्तो होला, कस्तो भूगोलमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ भन्ने कुराको चाहिँ नि तपाईँहरूलाई स्पष्ट रूपमा चाहिँ जानकारी दिनको लागि चाहिँ नि हामी हर बखत तपाईँहरूको माझमा चाहिँ यस्ता भिडियोहरू सम्प्रेषण गरिरहेका छौँ। सक्दो सेयर गरिदिनु होला साथीहरू, किनभने उहाँहरूको सम्मानको लागि चाहिँ नि यो सेयर गरिदिन आवश्यकता छ, संसारले हेर्न आवश्यकता छ साथीहरू। यति बेला उहाँहरूको मुखरबिन्दमा निकै नै हाँसो छ, आवाज हामी सुन्दैछौँ। यो हामी यो बुझ्न सक्छौँ कि जुन चाहिँ नि काम अप्ठ्यारो भए पनि जोस जाँगर हौसला भनेको चाहिँ यति धेरै छ, हौसला रहेको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो साथीहरू। ल है साथीहरू, अब भने चाहिँ हामी दुमलिङ पुग्नै लागेका छौँ साथीहरू। र त्यहाँका स्थानीयहरूले चाहिँ नि जसले यति बेला यो लट्ठा ल्याउने काम गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ नि विशेष गरेर मिठो खाजाको व्यवस्थापन गर्नुभएको छ भन्ने कुरा पनि हामीले बुझेका छौँ है, सुनेका छौँ। अब केही छिन पछाडि त्यहाँ पुग्नेछौँ र उहाँहरूलाई साँच्चीकै जसरी अहिले मैले भने त्यस्तै खाजा नास्ताको व्यवस्थापन उहाँहरूले पक्कै पनि गरिदिनु हुने छ, गर्नुभएको छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। आज निकै खतरा हुन्छ नि
स्थानीय जनताहरू र श्रमदाताज्यूहरूले चाहिँ यो लट्ठा तान्ने काम गरिरहनु भएको छ। उहाँहरू कहाँ कहाँदेखि आउनुभएको भन्ने कुराहरू म तपाईँहरूलाई उहाँको परिचय दिन चाहन्छु।
काम गर्ने काम गरिराख्दाखेरि अहिलेसम्म बिसाउनु भएको छैन साथीहरू।
सर नमस्कार। नमस्कार हजुर। कहाँदेखि हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस्।
म हेटौँडाबाट राजु लामा बोमजन।
ओके, तपाईँ सर?
म ज्ञानु हिम्बुङ झापा।
ल तपाईँ सर
ल है साथीहरू, यति बेला यसरी चाहिँ नि
परिचय दिनुहोस् सर तपाईँको पनि।
निरन्तर साथीहरू यसरी
जय हर्कबा, जय महाकाली।
आयो गोर्खाली,
आयो गोर्खाली, काम।
आयो गोर्खाली आयो।
एकदम सर तपाईँको परिचय दिनुहोस्।
अहिले चाहिँ तपाईँहरूले यो पछाडिपट्टि दुईवटा नल लगाएर चाहिँ नि यति बेला यहाँ यो सानो
एकदम तपाईँको सर? दामी दुम्लिङको स्थानीय म हेर्नु होला तपाईँहरूले देखिरहनु भएको छ स्थानीय जनताहरू तपाईँ सर
लट्ठा ल्याउने काम यति बेला भइरहेको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ नि यति बेला चिसोहरूको व्यवस्थापन पनि गरिएको रहेछ यहाँ। श्रमदाताहरूको लागि पानीको व्यवस्थापन यसरी उहाँले गर्नुभएको छ साथीहरू। अगाडि अगाडि भेडा।
लट्ठा तान्ने काम पनि सकिसकेको छ। परिचय साथसाथै तपाईँहरूसँग पनि म बिदा हुन चाहन्छु। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने 3 करोड नेपाली समक्ष पुर्याउने जिम्मा तपाईँको
ल है साथीहरू, यसरी चाहिँ नि
चाहन्छु। जय देश, जय मार्बल, जय दार्चुला।
लट्ठा ल्याउने सम्पूर्ण काम चाहिँ नि आज सकिसकेको छ साथीहरू। ल साथीहरू, यति बेला विशेष गरेर चाहिँ यो सानो लट्ठा तपाईँहरूले देखिरहनु भएको छ यो लट्ठा, यो चाहिँ नि स्थानीय चारजना युवाहरूले चाहिँ नि यति बेला यो लट्ठालाई चाहिँ बोक्ने काम गरिराख्नु भएको छ। यहाँ हामीले भेडा देख्दैछौँ यहाँनिर। आमामा गतिलो रहेछ एउटा साँड त यार, साँड। युवाको भनाइ केही छ?
सब जेन्जीहरू मात्रै हुन्छ जस्तो छ आज।
एकदम केही छ? केही छैन, गाह्रो भइराखेको छ।
गाह्रो साह्रो भन्ने
तर कुरा छैन, गाह्रो भन्ने कुरा चाहिँ
छैन। हातमा काँध हातमा हात मिलाएपछि गाह्रो भन्ने चिज त केही पनि
केही पनि छैन।
केही पनि छैन।
खुसी हुनुहुन्छ यसरी हेर्नु होला।
एकदम खुसीका साथ
के अब देश विकास के श्रम गरेरै हुने हो त?
हो, सबैजना आउनु होला दुम्लिङमा श्रम गर्न।
श्रम गरेर गऱ्यो भने एकदम
अब पुल पनि अब बनिरहेछ अन्तिम अन्तिमतिर।
हजुर हजुर हजुर।
देश विदेश नेपाल सम्पूर्ण ठाउँमा बसोबास गर्नेहरू यहाँ आइदिनु होला भन्ने अनुरोध।
आउने जति आएर गएर जानुभयो नि, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ उहाँहरूलाई सहयोगको लागि।
धेरै धन्यवाद। हजुर
दुम्लिनवासीबाट सबैबाट हृदयदेखि धन्यवाद तिनीहरूलाई।
धन्यवाद। ल जति श्रम गरेर जानुभयो धन्यवाद।
ल हेर्नु होला यहाँनिर श्रमदान गर्न
आउनेलाई स्वागत छ होइन त?
हजुर।
ल साथीहरू, यति बेला हेर्नुहोस् है, यहाँ यसरी चाहिँ नि उहाँहरूले यो ग्रिस नलागोस् भन्नको निमित्त चाहिँ नि यसरी प्लास्टिक ओढ्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यो काठले चाहिँ गजबले काम गरे जस्तो छ। यो आज निकै बेलैमा व्यवस्थापन गर्नुभएछ। ल ल हेर्नुहोस् है साथी, यति बेला यो अत्यन्तै ठुलो यो पहराको कापबाट चाहिँ यति बेला उहाँहरू चाहिँ नि यति बेला गइराख्नु भएको छ। साथीहरू, हल्ला भइराखेको छ, हल्ला हल्ला हल्ला, उत्साहित उत्साहित हल्ला। केही छ?
मिडिया साथीहरू सबैलाई नमस्कार भन्नु।
ल
आउनु त एउटा कुरा भन्नु पर्यो।
माइक मारिदिनु सर एकछिन।
सम्पूर्णलाई नमस्ते। दार्चुला जिल्लाको चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङबाट तपाईँ दुम्लिङको भिरबाट सबैलाई जय श्रम निवादन, जय गोर्खा। अहिले हाम्रो चाहिँ त्यहाँ सुनसेराबाट रङथालबाट चाहिँ यहाँ 6-7 किलोमिटर बाटो बन्नुपर्ने होइन। नेपाल आर्मी कर साहबले भनेअनुसार चाहिँ एक हप्ताभित्र चाहिँ रङथालदेखि दुम्लिङसम्म चाहिँ लाग्छ भन्नुभएको छ। तर त्यति मध्येमा दुईवटा डोजर, 5-6 किलोमिटर दुईवटा डोजर मुस्किलले छ है। पारिपट्टि महाकाली छ तल, पारी चाहिँ India national highway NH 34, national highway 34 जो लिपुलेक लिपियाधुरा जान्छ होइन। त्यहाँनिर 50 मिटरको बाटो बनाउनलाई हेर्नु त डोजर, जेसिबी, टिप्परहरू कति रहेछ हेरिदिनुहोस् त मिडिया साथीहरू है।
टन्नै छन्।
त्यो भन्न चाहन्छु म। त्यो इन्डिया पारिपट्टि महाकाली ठिक पारिपट्टि हामी छौँ, वारिपट्टि हामी दार्चुला छौँ। दार्चुला पारिपट्टि जो नेसनल हाइवेमा चाहिँ त्यहाँ 50 मिटर मात्रै बाटो खन्दैछ नि। हिजोदेखि रात दिन टिप्पर जेसिबी कति रहेछ। हाम्रो चाहिँ यत्रो बाटो होइन, काम निर्माण पुल निर्माण भइरहेछ, तर दुईवटा जेसिबी पनि भाडामा लिएर आएको भनेर चाहिँ कर साहबले भन्नुभयो मलाई होइन। मैले सोधेँ अघि कहिलेसम्म चाहिँ यो बाटो दुम्लिङसम्म जोड्यो भने चाहिँ हामी पुलको केही लट्ठा त आज सकिहाल्यो बोकेर। मेन पावर स्थानीय साथीहरू आज मैले हिजो निम्तो गरेँ भने नि अनुरोध गरेर आज स्थानीय साथीहरू पनि आउनुभएको छ। र हाम्रो जति पनि अस्ति 72जना आएको टोलीमा चाहिँ 20-22 जना हाम्रो श्रमदाता टोलीसँग ल्याइयो र त्यही देखाउनु थियो होइन। हाम्रो यता र उताको अलिकति धेरै अन्तर छ, त्यो भएर यस्तो जेन्युन ठाउँ छ। अब बर्खा लाग्न आँट्यो भयो भने संसाधनहरू जहाँ अप्ठ्यारो छ। फेरि पारिपट्टिको चाहिँ इन्डियाले चाहिँ के छ भने विकट ठाउँमा चाहिँ ज्यादा मेन पावर ठुल्ठुलो जति पनि कन्स्ट्रक्सनको गरेर लाउँछ क्या यिनीहरूले चाहिँ संसाधनहरू युज गर्छ, प्रायोरिटी दिन्छ क्या। त्यो पारिपट्टिको चाहिँ म 2019मै म लिपुलेक लिपियाधुरा म उतापट्टिको एक्स गोर्खा सेना कमान्डर हुँदाखेरि होइन, त्यो बाटो मैले 15-16वटा गाडीमा चाहिँ मैले केटाहरू लिएर गएको याद छ होइन। जति आधी हुरी बतासले झरे पनि आधी घन्टामा चाहिँ त्यो रोड क्लियर गरिदिइहाल्छ क्या, त्यस्तो स्पिड हुन्छ उनीहरूको चाहिँ। जति विकट एरिया छ त्यसले चाहिँ प्रायोरिटी दिएर चाहिँ त्यसलाई चाहिँ विकास र त्यहाँ काम गर्छ क्या। र त्यही दर्शन खोजेको थियो, अहिले लट्ठा लाँदैछौँ। वारी र पारीको चाहिँ मैले भिन्नता देखाएँ मिडिया मार्फत होइन, त्यसलाई अनर्थ नलिनु र वास्तविक ग्राउन्डको देखाएँ।
कहिलेसम्म बन्छ भन्ने कुरा आयो त यो?
यो 1 विक लाग्छ भन्दैछ अझै। अनि दुईवटा जेसिबी छ, त्यो पनि एउटा रेन्टमा भन्दैछ, त्यो पनि एउटा त्यो के तानिँदैछ। त्यो भएर वर्ष मिडिया मार्फत तपाईँहरूले हेर्नुभयो भने यो एरिया चाहिँ छिटोभन्दा छिटो अझै संसाधन गाडीहरू, जेसिबीहरू, टिपरहरू पठाएर चाहिँ छिटो सँगार दिए होइन।
यहाँको बासिन्दा अब बर्खा लाग्न आँट्यो, यहाँ रासन पानी पनि ल्याउनु पर्ने छ अरे, स्टक गर्नुपर्ने छ अरे यो 4-5 महिनाको बर्खा सिजनको लागि होइन। अब विन्टर आएर सम्भव भएन। त्यो भएर पनि मैले मिडिया मार्फत केही बोल्न चाहेँ। आधिकारिक यो झोलुङ्गे पुल निर्माणको चाहिँ म एउटा ओभरअल इन्चार्ज प्लस म श्रम संस्कृतिको केन्द्रीय सदस्यको नाताले र संस्थापक सदस्यको नाताले पनि म यो मिडिया मार्फत एकदमै हार्डली रिक्वेस्ट र मेरो एकदम ऊ पनि छ, दबाब र ऊ पनि छ, मेरो फोर्सफुल्ली मेरो रिक्वेस्ट पनि छ। Thank you so much.
ल यति बेला यहाँ चाहिँ लट्ठा ल्याउने काम यति बेला भइरहेको छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ जुन ठाउँ यो अगाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ यो मन्दिर, माननीयज्यू आउँदाखेरि यहाँनिर पाती चढाउनु भएको थियो, त्यो मन्दिर हो। यति बेला यही ठाउँमा चाहिँ नि एकैछिन बिसाउनु भएको छ उहाँहरूले। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, यसरी देख्न सक्नुहुनेछ। ल ल यति बेला हेर्नुहोस् है ल, यहाँ स्थानीय युवाहरू। बादल भाइ, कस्तो अनुभव भइरहेछ है?
हजुर, एकदम खुसी खुसी छ हजुर।
कतिको गाह्रो, यो निकै गाह्रो हुने रहेछ नि यो बोक्न त
गाह्रो छैन त्यति आज।
है।
अस्ति हजुर हजुर धेरै भयो हजुर, अलि धेरैजना भएर होला आज सजिलो छ अस्तिको भन्दा चाहिँ।
आज जनशक्ति अलिकति पर्याप्त मात्रामा पुग्यो हो खास, अस्तिको भन्दा सजिलो छ है।
हजुर, त्यो गाह्रो छैन। अब हाम्रो त गाउँमा पुल बनिरहेछ, योभन्दा खुसीको कुरा त के हुन सक्छ अब।
के हो यो अहिले अस्ति भर्खरै तपाईँले मिडियामा भन्नुभएको थियो 4G तेस्रो हप्तामा आउनु रहेछ, यहाँ त टावरै पो आउनु छोड्यो त, के भयो?
के गर्नु, जनता जाडोको
झन् झन् बिजोग भयो त्यो अस्ति, झन् म इन्टरभ्यू दिएँ त्यो दिनदेखि फेरि बिजोग भयो क्या यहाँ।
बिजोग भयो।
हजुर, अब आज त्यो फोन गर्ने प्लान थियो, तर अब बिहानदेखि टावर छैन क्या आज अब।
टावर छैन आज, फोन गर्ने मौकै छैन,
हजुर, मौकै छैन। अब कोही बिरामी केही भयो भने गर्ने के भन्ने छ के, त्यस्तो समस्या छ यता।
टावर सूचना दिनलाई पनि टावर छैन। अब कसरी अब तपाईँहरूले दिनुहुन्छ त?
छैन छैन, सूचना दिनलाई त
केही पऱ्यो भने के गर्नुहुन्छ त अब?
अब केही पऱ्यो भने अब त्यही नेपाल प्रहरीको त्यो खबर गर्ने भन्ने छ, अरू त केही उपाय छैन अब त।
लाई खबर गर्ने है, त्योभन्दा विकल्प छैन आज है।
छैन छैन।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हिजो अस्ति भर्खरै मात्रै टावरको कुरा गर्नुभएको थियो, त्यस पछाडि भने अझ टावरहरू चाहिँ नि आइपुगेको छैन अथवा यहाँनिर एक्सिस छैन साथीहरू। सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न पनि म चाहन्छु साथीहरू। ल है साथीहरू,
साथीहरू आफ्नो आफ्नो भाग कहाँ छ?
ल साथीहरू यति बेला यहाँबाट भारी उठाउन आँट्नु भएको छ। यहाँ
अट्याकलाई रेडी हो? के भयो? अट्याक गर्नु रेडी छ? खै त नि, एकछिन एकछिन है।
लडिन्छ। ल साथीहरू, अब भने चाहिँ निकै वर आइसक्नु भएको छ है साथीहरू।
गाउँपालिका वार्ड नम्बर 2 मा माथि प्लाटो दुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुल निर्माणको लट्ठा चाहिँ आज श्रमदाताज्यूहरूले ल्याउँदै हुनुहुन्छ। दोस्रो दिन पहिलो टिम ल्याउनेहरू उहाँहरूले ब्याक भइसक्नु भएको छ र दोस्रो टिममा जतिजना श्रमदाताहरू यहाँ हुनुहुन्छ र स्थानीय जनताहरू सबै मिलेर चाहिँ यहाँनिर अहिले हेर्नु होला, यो लट्ठालाई ल्याउँदै हुनुहुन्छ। ल हेर्नु होला।
यो हाम्रो दुम्लिङ जाने रेल हो,
दुम्लिङ जाने रेल हो यो।
दुम्लिङ जाने रेल।
हाम्रो कालापानीसम्म जाने रेल हो दाइहरू। यही हो, यही हो, यहीबाटै जाने हो। ल है, ल है।
देश विकास प्रहरी आएकाहरू हेर्नु, यो औजारहरू यतिखेर फेरि उहाँहरू टर्निङ पोइन्टमा आउनुहुन्छ, घुम्दै हुनुहुन्छ।
फाइनली साथीहरू यति बेला हामी दुम्लिङ गाउँ प्रवेश गरिसकेका छौँ साथीहरू। यति बेला निकै ठुलो आवाजमा यति बेला हल्ला गर्दै उहाँहरू दुम्लिङ गाउँ प्रवेश गरिराख्नु भएको छ।
ल हेर्नु होला, यतिखेर चाहिँ यहाँनिर कमिलाको टापी चाहिँ श्रमदाताज्यूहरूले चाहिँ यो झोलुङ्गे पुल निर्माणको यो लट्ठा बोकेर अगाडि बढिरहनु भएको छ। हेर्नु होला, यसरी उहाँहरूले जोसका साथ बोकिरहनु भएको छ। हेर्नु होला, यतिखेर मेन पावर पनि निकै देखिरहेको छ, किनभने विशेष गरी आज स्थानीय जनताहरू पनि आज भारी मात्रामा देखिएको छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दा आज यहाँ श्रमदाता
ल फाइनली साथीहरू यति बेला झोलङ्गे पुलको अन्तिम लट्ठा दुमलिङ गाउँ, तल्लो दुमलिङ गाउँमा यति बेला फाइनली यति बेला उहाँहरूले ल्याउन सफल उडाइसक्नु भएको छ साथीहरू। यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि तल्लो दुमलिङमा चाहिँ नि यति हल्ला गरिराख्नु भएको छ। ल है, ल साथीहरू, यसरी चाहिँ नि उहाँहरू अत्यन्तै उत्साहित भएर चाहिँ नि लट्ठालाई तल्लो दुमलिङमा ल्याउन सफल हुनुभएको छ साथीहरू। ल फाइनली यति बेला उहाँहरूले दुमलिङ गाउँमा ल्याइ पुर्याउनु भएको छ लट्ठा। ल साथीहरू, के भयो,
छोड्दै छोड्दै एकदम जोसका साथ उहाँले
के फेरि यहाँ त के आयो? तेरिका ल ल है ल।
भएको छ। हेर्नु होला रोशुमार थापाले म साथ दिन्छु, म बोक्छु भनेर चाहिँ उहाँ आइसक्नु भएको छ।
ल साथीहरू, यति बेला यहाँका स्थानीय यति बेला साउन्ड सिस्टम सहित यति बेला आउनुभएको छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ।
भर्खरै आज यहाँका स्थानीय युवा देश विकास गर्नुपर्छ भन्ने एक
अगाडिपट्टि चाहिँ उहाँले
केही बुझिन्छ हेर्नु होला। उहाँ चाहिँ उहाँलाई यही विशेष अहिले म बोक्छु भनेर आउनु भएको छ।
ल
हेर्नु
ल साथीहरू, यति बेला ल साथीहरू, तल्लो दुमलिङमा यति बेला उहाँहरूले ल्याइसक्नु भएपछिको यो उत्साह खुसी हो यो। ल है, यसरी चाहिँ नि अगाडि बढेको बढेकै हुनुहुन्छ।
ए यार थक्यो अब।
थाक्यो हो अब। ल है, ल दुमलिङमा आएर यसरी उहाँहरूले बिसाउने काम गर्नुभएको छ यहाँ। ल ओहो, इन्डियाबाट आउनु भएको अरे उहाँ
खाजा माथि धारमा छ, त्यो माथि धारमा
हो। एहे, खाजा त माथि हो। ल
पुगिन्छ अब एक पटाइमा,
पुगिन्छ।
थोडामा पुगिन्छ अब आधा घन्टा।
कस्तो कस्तो महसुस भइरहेछ हजुर है?
राम्रो भइरहेछ,
कतिको गाह्रो छ है?
राम्रो छ,
ओहो, ल भनेपछि खाजाको व्यवस्थापन चाहिँ माथि हो।
भएछ।
ए
महिला आमा समूहले ल्याउँदैछ।
ए ल ल
तो मैं खुद बना के खाता हूँ, जहाँ भी जा रहा हूँ मैं खुद ही बना के खा रहा हूँ। इतना प्यार दिया है गाँव वालों ने मुझे, इनके लिए मैं क्या ही करना चाहता हूँ। मैं आज श्रमदान करने आऊँगा एक दिन फुल 8 घंटा मैं फिर श्रमदान करूँगा पुल में। प्लस हमारे ये दाई हैं, मैं खास तो मेरे मित्र ये हैं, ये हमारे गुरुजी। हाँ, तो खास इनके तरफ से आया हूँ। इनने बताया कि वहाँ पुल का काम चल रहा है, तो थोड़ा तेरे तरह से श्रमदान होता है तो चलो। मेरे दोस्त भी हैं, भाई रिश्तेदार भी हैं ये, तो मुझे बहुत अच्छा लगा। तो मैं जिस दिन आऊँगा तो हमारी भी कुछ होती है। मैं सूर्य की टी शर्ट हमने ऑनलाइन मंगा रखी है, तो सूर्य की टी शर्ट जिस दिन पहुँच जाएगी उस दिन हम श्रमदान करने आएंगे। आप लोगों को मेरे से कोई भी गलती होगी माफ़ कर देना, कोई भी गलती होगी तो माफ़ कर देना।
तपाईँको शुभ नाम? नाम?
मेरो नाम हो, अहिले दार्चुला गएपछि त कुँवर लेखाएको छ, तर म ठाकुर मान्छे बम, सुनिल बहादुर बम हो मेरो रियल डेटा।
बम। हजुर।
त म झुट बोल्न सक्छु त हिग्ला चाहिँ बिड चाहिँ तली खेतीगाड भन्छन्, त्यहाँ हाम्रो जग्गा जमिन पनि छ, लाल पूर्जा पनि छ।
ए हस्, हुन्छ।
हुन्छ।
पहिलेको नेपाली, अहिलेको Indian.
Nepali, I love Nepal. हुन्छ।